आदरणीय श्रोता, जय मसीह, नमस्ते। आज म फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू उत्साह दिन गइराखेको छु। यो छोटो कार्यक्रम लुथरन our ministry नेपालले तयार पारेको हो। विशेष गरी आज हामीले जस्तो काम त्यस्तै परिणामको विषयमा म तपाईहरुको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट केही उत्साह दिन गइराखेको छु। विशेष गरी तपाईहरू जो जहाँ हुनुहुन्छ सबै खुसी हुनुहुन्छ भन्ने आशा गर्दछु। नेपालबाट विदेशमा रहेर विभिन्न कामहरू र रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा जानुभएकाहरू सबैजना आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा सबै सन्तुष्टि अर्थात् खुसी हुनुहुन्छ भन्ने आशा गरेको छु। बिस्तारै नेपालीहरूको महान चाड अर्थात् हिन्दू नेपालीहरूको महान चाड दसैँ तिहार नजिकै आउँदैछ र तपाईहरू त्यसको लागि विदेशमा हुनेहरू बिस्तारै बिस्तारै घर फर्किने प्लानमा हुनुहुन्छ होला र अन्य धेरै कामकाजमा कोही अध्ययनमा गएकाहरू, कोही रोजगारको लागि विदेशमा रहेकाहरू सबैजना घर फर्किने योजनामा हुनुहुन्छ होला। तपाईँहरू सबैजना सकुशल नेपाल फर्किनु भएको होस् भन्ने हाम्रो निरन्तर प्रार्थना छ। र विशेष गरी स्वदेशमा बस्नुहुने पनि विभिन्न काममा लागिरहनु भएको छ होला। कसैको अध्ययन, कसैको जागिर र कसैको अन्य धेरै कामहरू छ होला। तपाईँहरू आफ्नो क्षेत्रमा आफ्नो काममा सक्रिय रूपमा लाग्नु भएको होला र तपाईँहरूको जीवनमा सधैँ सन्तुष्टि खुसी रहोस् भन्ने हाम्रो आशा रहेको छ। विशेष गरी आज म तपाईँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट केही कुराहरू उत्साह दिन चाहन्छु। हामीले जुन काम गर्दछौँ त्यो कामको प्रतिफल हामीले पाइराखेका हुन्छौँ। धेरै मानिसहरू एउटा काम गर्छन् अनि त्यो कामको फल बिस्तारै पाउँदछन्। जसरी हामी एउटा योजना गरेर यहाँबाट धेरै टाढा जाने प्लान गऱ्यौँ भने त्यो प्लान सक्सेस हुन्छ र त्यो प्लान सक्सेस हुनको लागि धेरै बाधा व्यवधानहरू र धेरै समस्याहरू हामीले झेल्नुपर्ने हुन्छ। र हामीले यहाँ के कुराहरू छ भने पवित्र धर्मशास्त्र बाइबलको हितोपदेश 12 अध्यायको 14 पदमा यहाँ यसरी लेखिएको छ, मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ, आफ्नो हातका कामको इनाम त्यसले निश्चय नै पाउनेछ। यो भनाइको मतलब प्रिय मित्र, मानिसले गरेको कामहरू, मानिसले बोलेको कुराहरू र मानिसले गराएको योजना अनुसार उसले आफ्नो प्रतिफल अर्थात् इनाम पाउनेछ भन्ने कुराहरू प्रष्ट रूपमा लेखिएको छ। त्यसकारणले गर्दाखेरि तपाईँले कसैसँग बोल्दाखेरि, कसैसँग कुरा गर्दाखेरि, कसैसँग डिल गर्दाखेरि र कसैसँग सम्बन्ध जोड्दाखेरि तपाईँले बोल्ने बोली र तपाईँले गर्नुपर्ने कामहरूको विषयमा एकदमै ध्यान पुर्याउनु पर्दो रहेछ भन्ने कुरा यहाँ पवित्र धर्मशास्त्र बाइबलबाट हामी थाहा पाउँदछौँ। विशेष गरी हामीले बोलेको बोलीद्वारा ती कुराहरू प्राप्त हुन्छ। जसरी तपाईँले राम्रो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, राम्रो सम्बन्ध राख्नुहुन्छ अनि तपाईँले त्यसको प्रतिफल असल रूपमा पाउनुहुन्छ। तर तपाईँले झर्केर बोल्ने अनि अरूलाई हेपेर बोल्ने, अरूलाई मन नपर्ने अर्थात् चित्त दुखाउने कुराहरू बोल्नुभयो भने तपाईँले त्यसको प्रतिफल त्यति राम्रो पाउनुहुन्न। यो पवित्र धर्मशास्त्र बाइबलमा प्रष्ट रूपमा लेखेको छ। त्यसकारणले प्रिय मित्र, यो संसारमा रहन्जेलसम्म धेरै मानिसहरू तपाईँ मिठो बोल्नुहोस्, आदरणीय बन्नुहोस्। तपाईँलाई धेरै मानिसहरूले यो मान्छे, यो व्यक्ति चाहिँ निकै राम्रो छ भन्ने उसले मनमा राखोस्। तर तपाईँ सबै मानिसहरूदेखि छोछो हुनुभयो, सबै मानिसहरूदेखि टाढा हुनुभयो भने अन्तमा तपाईँ एक्लो हुनुहुन्छ। एक्लो जीवन अथवा समाजविहीन जीवन धेरै नैराश्यपूर्ण हुन्छ र अन्तमा त्यो जीवन धेरै गाह्रो हुन्छ। त्यसकारणले पवित्र धर्मशास्त्र बाइबलले त्यो प्रष्ट रूपमा लेखिएको छ, मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ। भनाइको मतलब मानिसहरूले बोलेको असल कुरा, मानिसले सोचेको असल कुराले मानिस सफल हुन्छ। त्यसकारणले तपाईँको जीवनमा सधैँ असल तरिकाले बोल्नुहोस्, मिठो बोल्नुहोस् र सभ्य बन्नुहोस्। तपाईँको जीवन सुखमय र शान्तिमय रहोस्। प्रिय श्रोता मित्र, आजको यो छोटो वचन म तपाईँहरूको बीचमा राख्दै बिदा हुन चाहन्छु। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई पठाउनुहोला। यो छोटो कार्यक्रम लुथरन our ministry नेपालद्वारा तयार पारिएको हो। तपाईँको प्रश्नको जवाबको प्रतीक्षामा हामी रहन्छौँ। जय मसीह, नमस्ते।